कालो वस्त्र धारण गर्नुहोस्, तपाईँको छनौट, म केही बोल्दिनँ, तर तपाईँले कालो करतुत गर्नुभयो भने म छाड्दा पनि छाड्दिनँ। त्यो कुराहरू चलेकै छन्। आदरणीय भीष्मराज आङदमे यहीँ हुनुहुन्छ। पार्टीको तर्फबाट तपाईँले दुईटा प्रश्न संसद चल्न साथै त्यो ठाउँमा दर्ज गराउनुपर्छ। हेर्दा सामान्य लाग्छ, तर यी सामान्य विषयहरू होइन। एउटा पासपोर्टको प्रकरण तपाईँ हामी सबैले छापामा पढिरहेका छौँ। कसले कसलाई ठेक्का दियो हाम्रो सरकारको विषय होइन। सम्मानित अदालतमा यो विषय विचाराधीन छ। त्यहाँ अनियमितता भएको छ छैन, अदालतले टुङ्गो लाउँछ। अनियमितता जसले गरेको उसलाई पातो कसेर लैजाऊ, हामीले सरकारको वाहवाही नै गर्छौँ, सरकारलाई हामी धन्यवादै भन्छौँ, किन सरकारको जिम्मेवारी नै हो यो। हाम्रो प्रश्न यो हो, नेपालको यो सरकारले संविधान मान्छ कि मान्दैन? हामी सबैले संविधान मान्छौँ। नेपालको अहिलेको प्रधानमन्त्रीलाई संविधानले बाँध्छ कि बाँध्दैन? हामीले अहिले सोध्ने प्रश्न यो हो। किन हाम्रो संविधानमा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने एउटा शक्तिशाली निकाय बनाएका छौँ। यो अत्यन्त शक्तिशाली छ। यसले कुनै पनि सरकारले, प्रधानमन्त्रीले, मन्त्रीहरूले बदनियत राखेर गैर कानुनी काम गर्नुभयो भने त्यसको पनि छानबिन गर्ने अधिकार राख्छ। त्यसैले हामी ढुक्कसँग के भनेर बस्छौँ भने अख्तियार छ, गल्ती भयो भने यसले छानबिन गर्छ भनेर बस्छौँ। तर हामीले भनेको जस्तो हाम्रा संस्थाहरूले काम गरेनन्, कतिपय सन्दर्भमा संस्थाहरू पङ्गु भए। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले भन्यौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संस्थाको क्षमता बढाउनका निम्ति यसको संरचना बदल्ने हो, हामी तयार छौँ। संरचना बदल्नका निम्ति संविधानले बाधा हाल्छ भने संविधान बदल्ने हो, सरकारको सङ्ख्यामा सङ्ख्या थप्न हामी तयार छौँ। किनकि हामीलाई बलियो प्रभावकारी दलको छायाबाट हस्तक्षेपबाट मुक्त भएको अख्तियार चाहिएको छ।